अब रह्यो हाम्रो दशमुखी। दशमुखी रुद्राक्ष लाउने व्यक्तिहरू भगवान विष्णुको प्रतिनिधित्व गर्छ र यसले चाहिँ तपाईँको भगवान विष्णु त तपाईँको थाहा नै छ, एकदमै चतुर दिमागको लागि, यो चाहिँ तपाईँको मस्तिष्क विकासको लागि दशमुखी रुद्राक्ष लाउने गर्छन्। यो चाहिँ हाम्रो हरिको प्रतिनिधित्व र भगवान विष्णुको प्रतिनिधित्व गर्ने भएको कारणले यो चाहिँ एकदमै शुभ र जुन रूपमा हामीले सफलता प्राप्त गरिरहेका छैनौँ, शत्रुहरूले एकदमै दुःख दिएको छ, शत्रु जुनसुकै अवस्थामा शक्तिशाली हुन्छ भने त्यो बेलामा चाहिँ दशमुखी रुद्राक्ष लाउने गरिन्छ। र विशेष गरी भ्रामरी जुन मङ्गलको योगिनी छ, त्यो हुँदा पनि तपाईँ दशमुखी रुद्राक्ष लाउने गरिन्छ। र दशमुखी रुद्राक्षको महिमा शिव पुराणमा एकदमै राम्रोसँग व्याख्या गरेको छ र यो चाहिँ एकदमै भगवान विष्णुको प्रतिनिधित्व गर्ने भएको कारणले यो चाहिँ तपाईँको मुद्दा मामिला लागिरहने मान्छे र व्यापारमा घाटा भइरहेको मान्छे र शत्रुले एकदमै चाहिँ धेरै नै सताएको मान्छेहरूमा यो दशमुखी रुद्राक्ष लाउने गरिन्छ र यसले ज्ञान पनि बढ्छ र दिमाग चतुर पनि हुन्छ भन्ने मान्यता छ। र यसको चाहिँ औषधिक रूपमा पनि दशमुखी चाहिँ चाइनिजहरूले चाइनिज होमियोप्याथिकमा औषधि निर्माण गरेको देखिन्छ। र अब 11मुखी हेर्ने हो भने तपाईँको भगवान कार्तिकेयले नै संरक्षण गरिन्छ। भगवान विष्णुको तपाईँको भगवान विष्णु दशमुखी रुद्राक्षमा भएको जस्तै 11मुखी रुद्राक्षलाई चाहिँ हनुमान र हाम्रो शक्तिशाली एउटा हिन्दू धर्मको र सात चिरञ्जीवीमा एउटा धेरै शक्तिशाली र महादेवको अवतार भनेर चिनिन्छ हनुमानको चाहिँ त्यो 11 मुखीमा दया परिन्छ र आशीर्वाद प्राप्त हुन्छ भन्ने मान्यता छ। र जसले विदेशको कामहरू भइरहेको छैन, विदेशमा तपाईँलाई समस्या आइरहेको छ र तपाईँले अरू कामहरू गर्दाखेरि कामहरू रोकावट आइरहेको छ भने तपाईँले 11 मुखी रुद्राक्ष धारण गर्यो भने हनुमानको जप गर्ने र हनुमान मन्दिरमा मङ्गलबारको दिन गएर पाँचवटा नरिवल सिँगै नरिवलहरू चढाएर अनि रातो कपडाहरू त्यहाँ हनुमान थानमा लगेर चढाइदियो भने भिजा लाग्ने र अब्रोडको लागि जुन स्टडी गर्नलाई जान्छन् उनीहरूलाई पनि सहज हुने र एउटा शक्तिशाली एउटा वायुपुत्र हनुमानको पनि प्रतिनिधित्व गर्ने भएको कारणले यो चाहिँ हजुरहरूले लाउँदाखेरि निकै नै फाइदा हुन्छ र धेरै मात्रामा चाहिँ यसको प्रयोग गरेको देखिन्छ र धार्मिक आस्थादेखि वैज्ञानिक कारणसम्म रुद्राक्षको प्रयोग गरेको देखिन्छ। र अब रह्यो बाह्रमुखी। तपाईँको रुद्राक्ष लाउँदाखेरि धेरै रूपमा हामीले बार्नुपर्ने कुराहरू त छ, त्यसलाई हामी अहिले त्यो एकछिन त्यसमा पछि हामी टिक्का टिप्पणी गरौँला। तर हामीले यसलाई चाहिँ रुद्राक्ष धारण गर्दा हाम्रो वैदिक सनातन धर्म अन्तर्गत नै गर्नुपर्ने हुन्छ। र अब हजुरहरूले बाह्रमुखी रुद्राक्षको जानकारी चाहिँ अर्को पाठमा हजुरहरूलाई जानकारी दिन्छौँ। र अहिले चाहिँ हजुरहरूले एकदमै यो भिडियोलाई सेयर गरिदिनु होला र यो हामीले प्रस्तुत गरेको जुन वैज्ञानिक कारण र धार्मिक आस्था कस्तो लाग्यो हजुरलाई, तपाईँहरूले यो हाम्रो यो भिडियो पुरा भिडियो युट्युबमा गएर हेरिदिनु होला र हजुरहरूले कमेन्ट पनि गरिदिनु होला।